मान्छेको हालत चाहिँ के भयो होला क्या, मान्छे जे होस्।
उहाँ गएर मान्छे बजाएर जस्तो ब्लडै ब्लड चुहाउँदै गएर उता उता कुनाबाट अनि।
होइन, कसै कसैले रेस्क्यु गरेर लग्यो होला अब।
अब यो बाइक निकाल्नु मिलेन अहिले, अनि कहाँबाट निकाल्नु त?
त्यस्तो भने त्यो
पुलिस बोलाउनु पर्यो।
यहाँनिर चाहिँ एउटा बाइक एक्सिडेन्ट भएछ।
यता चाहिँ क्षति भयो।
त्यो पनि खासै धेरै चाहिँ रहन्छ।
हात के भयो, खुट्टा यता।
सेट।
के भयो फेरि?
कहाँ माथिदेखि आएछ आउनु भने। अनि ओभर स्पिड थियो कि के थियो है?
फेरि दरालिएछ अनि। ऊ सडहरू डाङडुङ च्यात्थ्यो अनि के भयो?
यस्तो भएछ यहाँनिर।
उता रगत।
यहाँनिर ब्लडहरू पनि रहेछ।
यहाँ रहेछ ब्लडहरू यहाँ।
यो भर्खरै हो, धेरै भए।
बिचरा भर्खरै हो। ऊ उहाँदेखि चाहिँ आएछ र अनि यहाँ छिरेछ। मान्छे छैन। ऊ हेलमेट त उहाँ छ, मान्छेलाई लगेछ क्यारे उ गर्नलाई हेलमेट।
हेलो एन्ड नमस्ते, welcome back to my another new vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। यतिखेर हामी छौँ मकवानपुरतिर जाँदैछौँ। हेटौँडातिर जाँदै क्रममा चाहिँ यहाँ बाटो यस्तो छ, तल तल खतरा खतरा बाटो रहेछ। यो चाहिँ बाटोमा चाहिँ पहिलोचोटि आएको म। र यहाँनिर चाहिँ हामी जाँदैछौँ अगाडिपट्टि, पछाडि भेना अनि म भ्लग बनाउँदै बनाउँदै जाँदैछौँ बिस्तारै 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 बिस्तारै। अब बाटो चाहिँ भर्खर पिच भएको रहेछ है यहाँनिर। अलिकति परतिर चाहिँ अफरोड बाटो थियो र अफरोड बाटो कटेर हामी यतापट्टि यो राम्रो बाटोतिर आइपुग्यौँ। तर यहाँ ब्याड न्युज के भयो भने ब्याड यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पल्सर 220 बाइक चाहिँ यहाँ नालीमा पसिरहेको देखियो। अब हामी बाइक रोकेर चाहिँ भिनाजु झरिसक्नुभयो र उता हेलमेट पनि देखियो। यहाँ कुनै पनि अब केही न केही त भएको हुनुपर्छ। सो अब तपाईँहरूलाई त्यतै लिएर जाँदैछु। बाटो चाहिँ भर्खर पिच गरेर आएर चाहिँ एकदमै राम्रो बाटो रहेछ, तर यहाँनिर अनकन्ट्रोल भएको अवस्था जस्तो लाग्यो मलाई। यो बाइक राइडरको हेलमेट उहाँ पर छ र यसो नारीमा लगाउने ऊ पनि त्यहाँनिर छ र उहाँ परदेखि चाहिँ धसारिँदै छेउछेउबाट चाहिँ यो नालीमा चाहिँ धसारिँदै धसारिँदै आएर यहाँ अड्केछ बिचमा। यहाँबाट चाहिँ अगाडि बढ्न नसकेर, तर यहाँबाट चाहिँ अनि उछिटिएर यो राइडरहरू जो जो हुनुहुन्छ उहाँ चाहिँ उछिटिएर पार पर कहाँ पर पुग्नु भएछ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरै यो धारै धार आएर यहाँबाट ह्यान्डलले चाहिँ पुरै कोतारेको छ क्या यो। र अनि तल बाइकको लेगार्डले।
होइन, बाइक त निकाल्नु किन पऱ्यो र? मान्छे चाहिँ हेर्नु भने पहिला सुरुमा त होइन, मान्छे लगिसकेको रहेछ हामी आउँदा पनि बाइक मात्रै रहेछ। तत्कालै भयो जस्तो लाग्यो, रगतहरू हुनेछ।
फेरि त मान्छे यहाँ थिएन होला, यहाँ भएको भए त यो अडिहाल्थ्यो है।
अब के भयो भयो नि, अब हामीले देखिएको छैन। अब मान्छे त केही भएको छैन होला। हेलमेट यहाँ यस्तो भएछ। यहाँनिर बाइक चाहिँ यस्तो सट्टै छिरेछ। उहाँ ओभर स्पिड भन्यो भने के हो, अब कन्ट्रोल गर्न सकेन। ह्यान्डल त माथि माथिबाट आएछ नि है।
खुट्टा चाहिँ के होला त?
त्यो मान्छेको हात र खुट्टामा चाहिँ बढी चोट लाग्यो होला। बाइकलाई त त्यति केही क्षति भएन।
यता चाहिँ क्षति भयो।
त्यो पनि खासै धेरै चाहिँ रहन्छ।
हात के भयो, खुट्टा यता।
सेट।
के भयो फेरि?
जाउँ जाउँ जाउँ।
त कहाँ गयो होला मान्छे उछिटेर उहाँ पुगेछ अनि।
त्यही त। ऊ उहाँदेखि चाहिँ आएछ र अनि यहाँ छिरेछ। मान्छे छैन। ऊ हेलमेट त उहाँ छ, मान्छेलाई लगेछ क्यारे उ गर्नलाई। हेलमेट उहाँ रहेछ।
उता रगत रगत देख्यो, रगतै रगत
खै ए यहाँ अलिअलि रगत रहेछ।
अहिले छोपियो, धेरै त के भए।
छिरेछ।
त्यस्तो धेरै त रहन्छ। यही हो छिरेको, यस्तरी छिरेछ है बिचरा। कसको बाइक हो नि, हेलमेट त्यहाँनिर रहेछ।
फेरि दरालिएछ अनि। ऊ सडहरू डाङडुङ च्यात्थ्यो अनि के भयो?
यस्तो भएछ यहाँनिर।
उता रगत।
यहाँनिर ब्लडहरू पनि रहेछ।
यहाँ रहेछ ब्लडहरू यहाँ।
यो भर्खरै हो, धेरै भए।
बिचरा भर्खरै हो, डेन्जर भएछ।
यहाँहरू त यहाँ चुहाउँदै रगत लिएर गयो, यहाँबाट निकाल्ने।
यसको लेटेस्ट गो। ल सेफ भएर हिँड्नुपर्छ साथीहरू है। यहाँनिर बाइक चाहिँ त्यहाँ गएर छिरिसकेको छ, उहाँ परदेखिको चाहिँ तछारिएर आएर यहाँसम्म छिरेछ। मान्छेको हालत के भयो, हेलमेट त्यहाँ छ होइन, पुरै तलतिर अलि उयो छ होइन। ल हामी पनि जान लागेको उतातिर। ल आउनु भएन, ल ल बसौँ। बसौँ।
रक्षा गरौँ है सबैलाई, त्यस्तो हुन्छ भने हुन्छ नहोस् कसैलाई पनि।
त्यही त हो नि।
ओ जाउँ ल, हे भाइ
ऊ छिट्यो होला। बाटोमा आउँदाखेरि यस्तो देख्नु पर्यो, के गर्नु, दुःख लाग्यो। अब यहाँ मुनतिर चाहिँ यो चाहिँ ऊ होइन बागमती खोला। ल हेर्नुहोस् यहाँ दक्षिण खाली खोला भनेकै 10 बागमती त हो नि। अब हामी ल
कति छाउ छ तल खाल्टो है।
अनि
ल जाउँ हामी उयो पल्लो खोलो हो त, सिनियर भनेको पल्लो खोलो।
पारी पारी पुरै ऊहरू रहेछ। ल ल
बाइक रिजर्भमा छ। कसको?
अहिले नै रिजर्भ लाग्यो, के गरी त?
खै 3 लिटर त आयो हामी।
यस आज भएको उमा चाहिँ हामीले यसो बुझ्दाखेरि उहाँहरूलाई चाहिँ यो घाइतेहरूलाई चाहिँ वीर हस्पिटल पठाइसकेको छ। सबैजना अलिक सुरक्षित तरिकाले यात्रा गर्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। हामी पनि अगाडि बढ्दैछौँ मकवानपुर साइडतिर। हस् त बाबाई, नमस्ते।